हावासँगै उड्ने बालुवा, टाढासम्म फैलिएको पानी र किनारामा उभिँदा भारतको गोवा पुगे जस्तो अनुभूति। यो कुनै विदेशी भूमि होइन, यो हो कोशी नदी किनार, सुनसरी जिल्लाको बोराबाँध क्षेत्र। अहिले यो ठाउँ नयाँ पर्यटकीय गन्तव्यको रूपमा द्रुत गतिले विकास हुँदैछ। समुद्रको झल्को दिने नदी किनार, अनुपम सूर्यास्तको दृश्य, संचार जगतले मात्र होइन, एक कान दुई कान हुँदै चर्चाको शिखर चढ्दै गएको कोशी किनार। यस स्थानमा एउटा नयाँ सपना सुरु भएको छ। त्यो सपना हो नेपालमै गोवा बनाउने।
अहिले हामी कोशीको बोराबाँध क्षेत्रमा छौँ। वास्तवमा यहाँ आइपुग्दाखेरि मलाई के अनुभूति भइरहेको छ भने यो हामी भूपरिवेष्टित देशका नागरिकहरू, तर समुद्र हामीले हाम्रो देशमा समुद्रले छोएको छैन भनिरहँदा पनि यहाँ कोशीको किनारमा आइपुग्दा यो समुद्रको किनारमा बिचमा आइपुगेको अनुभूति भइरहेको छ।
नेपालमै गोवा बनाउने सपनाको पछाडि छन् पर्यटन व्यवसायी रामसुन्दर बके। पहिले घर जग्गा व्यवसायमा नाम कमाएका बके अहिले होटल तथा पर्यटन व्यवसाय मार्फत नयाँ पहिचान बनाउँदैछन्। भक्तपुरको रानीकोटमा भिलेज हाइल्यान्ड रिसोर्ट स्थापना गरेर त्यस ठाउँलाई पर्यटकीय क्षेत्र बनाउन महत्त्वपूर्ण भूमिका खेलेका उनी अहिले भने सुनसरीको बोराबाँधमा केन्द्रित भएका छन्। ह्याप्पी ल्याण्ड रिसोर्ट सञ्चालन उनकै पहल र नेतृत्वदायी लगानीमा यहाँसम्म आइपुगेको छ। यस होटल सञ्चालनका लागि उत्साहजनक टिमले काम सुरु गरिसकेको छ।
यो सप्तकोशीको ह्याप्पी ल्यान्डको कसरी निर्माण भयो, कसरी सोच आयो भन्ने विषयमा चाहिँ अलिकति हामी चाहिँ भक्तपुरतिर फर्किनुपर्छ, जहाँ भक्तपुरमा भिलेज आइल्यान्ड रिसोर्ट खोलिसकेपछि, एउटा अनकन्टार जङ्गलमा खोलिसकेपछि, यहाँ चलिसकेपछि एउटा उत्साहित भएर चाहिँ अब नेपालमा एउटा यस्तो गन्तव्य खोजीमा गर्नु पऱ्यो जहाँ चाहिँ नेपालमा समुद्र नभएर समुद्र जस्तो एउटा गोवाको जस्तो बिच चाहिँ मैले कल्पना गरेको थिएँ। अनि यो खोज्ने सिलसिलामा चाहिँ सप्तकोशीमा हामीले त्यो चिज पायौँ, जहाँ चाहिँ अहिले साह्रै भाइरलमा चाहिँ चर्चामा छ, जुन बोराबाँधको नामले, ह्याप्पी ल्यान्डको नामले, त्यहाँ पहिला पुरानो नाम चाहिँ सुसौली हो, सुसौली घाट भन्छन्। यो हिजो कोशी, सप्तकोशी भन्ने बित्तिकै विनाशको प्रतीक, विनाश मात्र हुने, कृषकहरू उठीवास हुने, घरवास उठीवास हुने मात्र थियो। आज चाहिँ त्यो कोशीले एउटा नयाँ उत्साह ल्याएको छ, चाहिँ अब पर्यटनको नयाँ उत्साह र नयाँ गन्तव्यको रूपमा चाहिँ कोशी विकास भएको छ। जहाँ अहिले आज हरेक दिन बिदाको दिन शनिबार यस्तो भयो भने चाहिँ हजारौँ मान्छेहरू जाने, हेर्ने, अवलोकन गर्ने भएको छन् र त्यहाँ चाहिँ साँच्चैकै नेपालमा सुन्दर सूर्यास्तका दृश्यहरू हेर्न सकिन्छ। जस्तै यो एक नम्बर प्रदेशमा पनि, एक नम्बर प्रदेशमा सूर्योदयको जिल्ला पनि हो, सूर्योदयको प्रदेश पनि हो, सूर्यास्तको प्रदेश पनि कोशी नै भएको छ। अब चाहिँ त्यसरी चाहिँ चर्चामा आएको छ। मैले चाहिँ ह्याप्पी ल्याण्ड भनेर अहिले त्यहाँ रिसोर्ट सञ्चालनमा ल्याएको छौँ, जुन त्यहाँ चाहिँ पानीसँग बढीभन्दा बढी पानीसँग सम्बन्ध भएका खेलकुदहरूका गतिविधि गर्ने र पूर्वमा एउटा राम्रो गुणस्तरीय पर्यटकीय गन्तव्य निर्माण गर्ने हिसाबले चाहिँ त्यो सञ्चालनमा ल्याएको छ। त्यो अहिले त्यो अनुसारको चलिरहेको छ।
कोशी किनारको बगर क्षेत्र, फराकिलो नदी र खुला आकाश, यसको मूल विशेषता सनसेट। यी र यस्ता विशेषताले यस ठाउँलाई असाध्यै आकर्षक बनाएको छ।
ह्याप्पी ल्याण्ड चाहिँ एउटा नितान्त नयाँ गन्तव्यमा निर्माण भएको छ। एउटा नयाँ गन्तव्य नेपालमा आएका विदेशी स्वदेशीहरू, पूर्व स्वदेशीहरूको कुरा पूर्व घुम्न गएका स्वदेशीहरू एकचोटि ह्याप्पी ल्यान्डमा त्यो कोशीमा जानै पर्ने हुन्छ र विदेशबाट हामी नजिकै छिमेकी भारतका धेरै जनसङ्ख्या भएको हुनाले त्यहाँका पर्यटकहरूलाई पनि नेपालमा तान्न र त्यहाँ गोवा जान नपर्ने गरी बिहारका साथीहरूलाई चाहिँ यतै पनि गोवाको झल्को दिने गरी भएको हुनाले चाहिँ हामीले त्यो ह्याप्पी ल्यान्डलाई चाहिँ निर्माण गरेको हौँ। र त्यहाँ हाम्रो सम्भावना भनेको भोलि हुन सक्ने भनेको त्यहाँको अब हामीले गोवा जस्तै चाहिँ अब मोटर बोटहरू भयो, विभिन्न वाटर पार्कहरू भयो, विभिन्न खेलकुद पानीसँग रिलेसन भएका खेल एडभेन्चर टुरिज्महरूको लागि सम्भावनाको लागि चाहिँ काम गरेका छौँ। र भोलि गएर एउटा राम्रो हामी अहिलेको हिसाबले चाहिँ 3 स्टारसम्म लेभल चाहिँ पुर्याउने सोचले चाहिँ त्यहाँ काम गरेका छौँ। र विविध प्राविधिक कारणहरू, कठिनाइहरू पनि छ। हामीलाई चाहिँ नेपाल सरकारले, त्यस क्षेत्र नगरपालिकाले आफ्नो कोशीभित्र परेको भएको हुनाले हामीलाई नक्सा पास नगरेको हुनाले अहिले हामीले पूर्वाधारमा चाहिँ लगानी गर्नु भयो। त्यसको लागि विकल्प रूपमा हामीले अर्को जग्गा पनि त्यहाँ किनेका छौँ, जुन अहिले बनेको ह्याप्पी ल्यान्डभन्दा खोला बाटो पारी जग्गा किनेका छौँ। भोलि 3 स्टारसम्म बनाउने हिसाबले चाहिँ त्यो गर्छ। अनि त्यहाँ जानै पर्ने साह्रै राम्रो सुन्दर। अब यहाँ नेपालको एउटा कोशी तपु जुन पर्यटकको चरा हबको रूपमा विकास छ, चराको राजधानी भनिन्छ, त्यहीसँगै जोडिएको हुनाले त्यो पनि एउटा ठुलो सम्भावना, प्राकृतिक पर्यटकको पनि सम्भावना भएको। अनि संसारकै पृथ्वीकै पहिलो धरतीको चाहिँ पहिलो तीर्थ भनेर चाहिँ हाम्रो चाहिँ बराह क्षेत्र अनि भन्यो भने प्राकृतिक र प्राकृतिक टुरिस्टको पनि त्यति धेरै सम्भावना भएको, धार्मिक पर्यटनको पनि धेरै सम्भावना भएको यो बिचमा हामीले गरेका छौँ। र अब पूर्व जाने इलाम घुम्न जानेहरूको लागि पनि जुन पाथिभरा इलामहरू जहाँ जहाँ घुम्न पूर्व जानेको पनि ठ्याक्क मध्य भागमा, पूर्वको मध्य भागमा सुगम ठाउँमा पर्ने भएको हुनाले एकचोटि पूर्व गएका मान्छेहरू पर्यटकहरू एकचोटि त्यहाँ कोशी तपुमा जानै पर्ने हुन्छ, कोशी एरियामा घुम्नै पर्ने हुन्छ। किन त्यहाँको सूर्यास्त हेर्नको नेपालमा अन्त त्यति राम्रो सूर्यास्त नदेख्ने भएको हुनाले त्यहाँबाट राम्रो समुद्रमै सूर्योदय भएको, सूर्य विलय भएको जस्तो देखिने भएको हुनाले मान्छे साह्रै सुन्दर दृश्यहरू छ। त्यसको लागि चाहिँ त्यहाँ एकचोटि घुम्नै पर्ने हुन्छ। नयाँ गन्तव्यको रूपमा विकास गरेका छौँ।
ह्याप्पी ल्याण्ड केवल एउटा रिसोर्ट मात्र होइन, यो एउटा अवधारणा हो जहाँ प्रकृतिसँगै पर्यटनलाई नयाँ तरिकाले जोड्ने प्रयास गरिएको छ। यस क्षेत्रमा अरू व्यवसायीहरू पनि उत्तिकै उत्साहित देखिन्छन्।
ह्याप्पी ल्याण्ड रिसोर्टको कन्सेप्ट देखेपछि मलाई पनि अत्यन्तै खुसी लाग्यो र एउटा पर्यटन क्षेत्रमा लागेको पर्यटनकर्मीको हिसाबले पनि यो क्षेत्रको विकासको लागि यो ह्याप्पी ल्यान्डले अत्यन्तै ठुलो योगदान दिएको छ भन्ने लाग्छ। र वास्तवमा भन्नुपर्दा हामीले पूर्वाञ्चलको मात्रै होइन, सिङ्गो नेपालको पर्यटन विकासका लागि यो कोशीलाई हामीले कोशी किनारलाई प्रयोग गर्न सक्यौँ भने अथाह पर्यटनको सम्भावना यहाँ मैले देखेको छु। र त्यसमा पनि विशेष गरेर यो बीचको रूपमा यसलाई विकास गर्नको लागि राज्यले पनि त्यत्तिकै चासो दिनुपर्ने देखिन्छ र निजी क्षेत्रका व्यवसायीहरूको पनि त्यहाँ आँखा पुग्यो भने अवश्य नै यो क्षेत्रले फड्को मार्छ जस्तो लाग्छ।
बोराबाँध क्षेत्रको विकास केवल एउटा रिसोर्टमा सीमित छैन, यो समग्र क्षेत्रको सम्भावना हो। यहाँ पर्यटन बढेसँगै स्थानीय रोजगारी सृजना सुरु भएको छ, आर्थिक गतिविधि बढेको छ र नयाँ गन्तव्यको रूपमा चिनिन सुरु भएको छ।
केही समय अगाडिदेखि यो बोराबाँध नगरपालिका वार्ड नम्बर 6 र 2 को सिमाना रहेको बोराबाँध एकाएक अहिले एउटा मानिसहरूको सूर्यास्त सनसेट हेर्नका लागि र पानी जहाज र यो एटिभी रिडर बाइक चढ्नका लागि धेरै उल्लेखनीय मानिसहरूको उपस्थित रहेको छ। वास्तवमा यो हाम्रो नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी नदी, जसले चाहिँ केही समय अगाडि यस क्षेत्रका मानिसलाई विस्थापित गरेर एउटा विनाशको नदी भएको थियो। आज चाहिँ यो एउटा एकाएक मानिसहरूको उपस्थितिले एउटा विकासको नदी हुन सफल भएको छ।
यो क्षेत्रमा चाहिँ होटलहरू नभएको, एउटा पर्यटकीय स्थल भएको, सातवटा कोशी मिसिएर आएको एउटा कोशी यहाँ बगिरहेको हामीले देख्दछौँ। यो चाहिँ भारततर्फ बग्ने नदी हो। अब यसमा चाहिँ हामीले नेपाली जन अब विदेशी सम्पूर्ण पर्यटकहरूलाई स्वागत गर्नको लागि अब यो सातवटा कोशीको नाममा हामीले सातवटा भिल्ला तयार गरेका छौँ। अब यो भिल्लामा अब यहाँहरू उपस्थित भएर हाम्रो यस ह्याप्पी ल्याण्ड रिसोर्टलाई मा आएर रमाइलो गर्न अनुरोध गर्दछौँ। साथै हाम्रो यहाँ देखिएको त्रुटिहरू पनि यहाँहरूले चाहिँ हामीलाई सल्लाह सुझाव दिएर सुधार गरिदिनको लागि अनुरोध गर्दछु। सातवटा ह्याप्पी भिल्ला हो। बिचमा हाम्रो ह्याप्पी ल्याण्ड रिसोर्टको चाहिँ अब होटल छ, यो छेउछेउमा चाहिँ हामीले भिल्ला तयार गरेका छौँ। बिचमा हामीले यो भिल्ला तयार नभएसम्म चाहिँ हामीले यो टेन्ट गाडेर चाहिँ यहाँ पाहुनाहरूलाई यसो रेस्ट गर्ने ठाउँहरू बनाएका थियौँ। अब हाम्रो लगभग लगभग यो भिल्ला तयारी भइसकेपछि त्यो चाहिँ वारिपट्टि खोला कोशी पारी तार्ने योजनामा छौँ। अब यो कोशी पारी तारिसकेपछि यहाँ चाहिँ हामीले डुङ्गा सञ्चालन गर्छौँ, पानी जहाजहरू चाहिँ यहाँ सञ्चालन गर्ने रफ्तारमा छौँ। अब यहाँहरूलाई यस ह्याप्पी ल्याण्ड रिसोर्टमा आएर चाहिँ घुमेर आनन्द लिइदिनु भनेर अनुरोध गर्दछौँ।
सुनसरीको बोराबाँधमा सुरु भएको यो नयाँ कथा केवल रिसोर्टको मात्र कथा होइन, यो सम्भावनाको प्रचुर सङ्केत पनि हो। वर्षौंदेखि बाढी, कटान र विस्थापनको पीडाले चिनिँदै आएको सप्तकोशी नदीमाथिको यो प्रयास नेपालकै गोवा बन्न सफल होला? गन्तव्य यात्रा भने सुरु भइसकेको छ।